सुगौली सन्धि। नेपाल अङ्ग्रेजबीच भएको युद्ध पश्चात नेपालले बाध्यकारी भई गरेको सन्धि सुगौली सन्धि हो। यसलाई नेपाल अङ्ग्रेज सन्धि पनि भनिन्छ। नेपाल अङ्ग्रेज युद्धको सुरुवात बुटवल, शिवराज हालको रौतहट जिल्लामा पर्ने 22 वटा गाउँहरू बरेली आदि विषयलाई लिएर भएको थियो। नेपाल अङ्ग्रेज युद्धको सुरुवात सन् 1814 नोभेम्बर 1 विक्रम सम्वत 1871 मा भएको। सुगौली सन्धिले नेपालको तराई क्षेत्रको 2/3 भाग घुमेको थियो। नेपालको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर गर्ने व्यक्ति राजगुरु गजराज मिश्र थिए। अङ्ग्रेजको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर गर्ने व्यक्ति जनरल ब्रडसा थिए। सुगौली सन्धिको कार्यान्वयन 4 मार्च 1816 विक्रम सम्वत 1872 देखि भएको थियो। सुगौली सन्धिमा हस्ताक्षर 2 डिसेम्बर 1815 र कार्यान्वयन 4 मार्च 1816। सुगौली सन्धिका 9 सूत्रीय प्रावधानहरू निम्नानुसार छन्। नेपालका राजा र इस्ट इन्डिया कम्पनी बीच सर्वदा मैत्री र शान्ति सम्बन्ध कायम रहने, युद्धभन्दा अगाडि झगडा उठेका सम्पूर्ण भूभागमाथि नेपालका राजाले आफ्नो दावी छाड्नुपर्ने र ती भूभाग उप इस्ट इन्डिया कम्पनीको प्रभुत्व रहने, तराईको विस्तृत भूभागमा इस्ट इन्डिया कम्पनीको अधिकार हुने र त्यसमा नेपालले कहिल्यै दावी गर्न नपाउने, उक्त भूभागको क्षतिपूर्ति स्वरूप कम्पनी सरकारले नेपाल सरकारलाई प्रतिवर्ष 2 लाख रुपियाँ दिने र उक्त रकमको बाँडफाँड नेपालका राजाबाट हुने, काली नदीदेखि पश्चिमको भूभाग र त्यहाँका जनतासँग नेपालका राजाले कुनै सरोकार राख्न नपाउने, नेपालका राजाले सिक्किमका राजाको अधीनमा पर्न गएको भूमिमा आफ्नो अधिकारको दावी गर्न पाउने छैनन् र नेपाल सिक्किमका राजा प्रजाबीच विवाद उत्पन्न भएमा त्यसको निर्णय कम्पनी सरकारको मध्यस्थतामा हुने।
दिनुहोस्।
ब्रिटिस सरकारको अनुमति बगैर नेपाल सरकारले कुनै पनि युरोपियन तथा अमेरिकनलाई आफ्नो सेवामा राख्न नपाउने, दुवै देशको शान्ति र सुरक्षाका लागि दुवै सरकारबीच राजदूत स्तरमा कूटनैतिक सम्बन्ध कायम रहने, उपरोक्त कुराहरूबारे स्वीकृति र कार्यान्वयन 15 दिनभित्र गरिने।
होइन, ठुलो दिनुहोस् न, ठुलो।
Thank you.